विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। संविधान सभामा यतिखेर संविधानको प्रारम्भिक मस्यौदामाथिको छलफल जारी छ। विभिन्न राजनैतिक दलहरूले यो मस्यौदाबाट पूर्ण संविधान नआउने भन्दै विरोध पनि गरेका छन्। 16 बुँदे सहमति गरेका काङ्ग्रेस, एमाले, ए माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिककै सभासद र नेताहरूबाट समेत यो मस्यौदालाई अपुरो र अपूर्ण भन्ने आरोप लागेको छ। एमालेबाट सभासद बनेका पेम्बा भोटे लगायतका जनजाति सभासदले आफ्ना तर्फबाट फरक मत राखेका छन् संविधानको मस्यौदामा। आदिवासी जनजाति महासंघका महासचिव समेत रहेका एमाले युवा नेता पेम्बा भोटे आज यही विषयको संवादमा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले एकपटक फेरि संविधान सभामा म एमालेका तर्फबाट सभासद त हुँदै हो, तर त्योभन्दा बढी म जनजाति नेता हो भन्ने कुरा देखाउनु भयो होइन?
होइन, त्यो तपाईँले भने जस्तो दुइटै कुरा साँचो पनि त हो नि।
तर तपाईँलाई सभासद त एमाले बनायो नि,
एमाले बनाउनु, म एमालेको क्याडर पनि त हो नि।
तर त्यो कुरा त निर्वाह गर्नु भएन नि तपाईँले।
निर्वाह गर्ने विषयवस्तु र एमालेको सभासद हुनु एउटा विषय र म जुन समुदायबाट प्रतिनिधित्व हुँदै यो संविधान सभामा पुगेँ त्यसको दायित्व पनि त छ नि।
भनेको नुनको सोझो गरे हो,
नुनको सोझो र दायित्व निर्वाह गरेको हो।
जेठ 25 गते तपाईँको दलले मध्यराति अध्यक्षले त्यो सहमतिमा हस्ताक्षर गर्दै गर्दा र यो बीचमा संविधानको प्रारम्भिक मस्यौदा समितिले संविधान सभामा पेश गर्दासम्म तपाईँहरू चुपचाप रहनुभयो र संविधान सभामा लिएर गएर झन्डै 4.5 दर्जन फरक मतहरू राख्नुभयो। कारण के थियो?
पहिलो कुरा त नेपालको सन्दर्भमा संविधानविहीन अवस्थामा संविधान ल्याइएको होइन। त्यस अर्थमा संविधानविहीन अवस्थामा संविधान नल्याएको अवस्थामा के हुन्छ भने संविधानविहीन अवस्थामा संविधान ल्याएको अवस्थामा दुई चारजना नेताहरू अथवा चाहिँ विज्ञहरूकोले आयोग मार्फत संविधान दिए पनि हुन्छ। तर अहिले नेपालको सन्दर्भमा निश्चित वर्ग, क्षेत्र, लिङ्ग र जातिको समस्या समाधान गर्नका लागि यो संविधान सभाको जन्म भएका कारणले गर्दा जुन विषयको समस्या समाधान नगर्दै यो संविधान सभाले के अरे मस्यौदा ड्राफ्ट लिएर आयो, त्यसैमा हाम्रो असहमति भएका कारणले गर्दा यो श्रृङ्खला सुरु भएको।
होइन, तपाईँको चित्त दुखाइ चाहिँ कहाँनिर त?
चित्त दुखाइको खण्डहरू थुप्रै छन्। विशेष गरी चित्त दुखाइको खण्डहरू के छ भने यो संविधान सभाले दिने मस्यौदामा मस्यौदा भन्नु नै अब बन्ने नयाँ संविधानको प्रारूप हो, अर्थात् यही हो भइसकेपछि यो संविधानको मस्यौदाको ड्राफ्ट पल्टाएर हेर्नुहोस्, आदिवासी जनजाति संवैधानिक आयोग गठन गर्ने भन्ने कुरा विगतको सहमतिबाट पछाडि हटेको पहिलो कुरा।
करिब करिब पहिलो रूप यही हो।
दोस्रो कुरा मौलिक अधिकारमा आदिवासी जनजातिहरूको कुरा नसमेटिएको दोस्रो कुरा। तेस्रो कुरा प्रष्ट अघिल्लो संविधान सभामा सहमति भएको विषय के हो भने 1% भन्दा बढी जाति र भाषा बोल्नेका लागि स्वायत्त प्रदेश, 1% भन्दा कम जाति र भाषा बोल्नेका हकमा चाहिँ संरक्षित क्षेत्रहरू दिने, विशेष संरक्षित स्वायत्त क्षेत्रहरू दिने भन्ने कुरामा अहिले टोटली नेग्लेक्ट गरेको अवस्था। दोस्रो कुरा के अरे तेस्रो कुरा नेपाल पक्ष राष्ट्र भएर अनुमोदन गरेका सन्धि महासन्धिहरू जो अहिले यो संविधान सभामा हामीले प्रयोगमा ल्याएका छौँ, समावेशी समानुपातिक प्रयोगमा ल्याएका छौँ, त्यो अहिले चाहिँ अब बन्ने नयाँ संविधानमा त्यो साइलेन्ट भएर बसेको छ। जब संविधानमा त्यो कुरा कोड हुँदैन भने नयाँ संविधानमा अहिलेसम्म जो ILO 169 अनड्रिप जस्ता जो आदिवासी जनजातिसँग सरकार राखेर जो नेपाल पक्ष राष्ट्र भएर अनुमोदन गरेको विषय छ त्यो यो मस्यौदामा साइलेन्ट छ। मानव अधिकारसँग सम्बन्धित विषयलाई मात्रै के अरे नयाँ संविधानमा एड्रेस गर्ने भनेको छ। यदि यसो हो भने हाम्रो विगतमा आदिवासी जनजातिहरूले उठाउँदै आएका विषयवस्तुहरूमा टोटली नेग्लेक्ट भएको कारणले गर्दा यो परिणाम आएको हो। मेरो भनाइ
तपाईँले भनेको असफल संविधान सभा जो थियो पहिलो, त्यसले स्वीकार गरेको कुरा पनि अहिलेको मस्यौदामा आएन।
हो। तपाईँको भनाइअनुसार असफल संविधान सभा चाहिँ म भन्दिनँ। उसले चाहिँ
संविधान लेख्न बनेको संविधान सभाले संविधान लेख्दैन, त्यसलाई सफल भनौँ,
त्यो त्यस अर्थमा तपाईँको भनाइमा म सहमत नै छु, तर कुन कारणले, कुन कालखण्डले र कुन नियतले त्यो पहिलो संविधान सभा विघटन भएको भन्ने कुरा त तपाईँ हामीसँग छल्ल नै छ।
त्यो बहस पछि गरौँला।
ठिकै छ।
त्यो बहस पछि गरौँला।
तथापि पनि तपाईँको भनाइअनुसार संविधान लेखन प्रक्रिया पुरा नगर्दै विघटन भएका कारणले गर्दा त्यस अर्थमा त्यो असफल नै हो,
त्यसले सहमति गरेको खास गरी आदिवासी जनजातिसँग सम्बन्धित मुद्दा अहिले क्यारी आउट भएन।
क्यारी आउट भएन। त्यसले मात्रै होइन, त्यो अघिल्लो संविधान सभाले अनरसिप गरेको कुरा मात्रै नभएर विभिन्न समयमा नेपाल सरकार र राजनीतिक दलहरूले नेपाल आदिवासी जनजाति महासङ्घ लगायत आदिवासी जनजाति सरकारवालाहरूसँग गरेका सहमति र सम्झौता अहिले सम्बोधन भएन भन्ने भनाइ।
पेम्बाजी, एउटा कुरा तपाईँलाई बडो राम्रोसँग थाहा छ होइन, नेपालले पक्ष राष्ट्र भएर यति धेरै अन्तर्राष्ट्रिय सन्धि र सम्झौता हस्ताक्षर गरेको छ, सम्भवतः नेपाल सरकारसँग पनि त्यसको दस्तावेज छैन होला, स्मरण छैन होला होइन। अनि नेपालमा पनि आन्दोलन गर्ने विभिन्न दबाब समूहहरू हुन्छन्, उनीहरूसँग आजको दिनमा एउटा विषय हुन्छ भनेर हामी सम्झौता गरिदिन्छौँ, भोलि यो किन गरियो भनेर आन्दोलन गर्नेसँग फेरि अर्को सम्झौता गरिदिन्छौँ। यो राज्यको चरित्र, हाम्रो चरित्र तपाईँलाई थाहा छ त?
चरित्र भन्दैमा अब जुन बेला जुन सहमति गरिएको छ, सम्झौता भन्नु नै के हो भने मैले केही लिने र मैले केही दिने भन्ने विषयसँग सरकार विषय हो। राज्यले अब त्यो बालकीपन, राज्यले चाहिँ क्यापासिटी बेगर उसले चाहिँ हावातालमा गरेको छ भने त ऊ राज्यको जिम्मेवारी हो।
होइन। म तपाईँलाई एउटा उदाहरण भनौँ। थारुवान अर्थात् थरुवट माग गरेर आन्दोलन भयो, राज्यले उनीहरूसँग सम्झौता गर्यो। थरुवट छुट्टै दिनु हुँदैन, अखण्ड सुदूरपश्चिम चाहिन्छ भनेर अर्को आन्दोलन भयो, राज्यले त्यसमा पनि आश्वासन दियो। एउटै कुरा त्यस्तो दुईटा हुन्छ त? यसले बताउँदैन
त्यही त मैले भन्दैछु। अब यहाँ तपाईँको क्वेसन आफैमा संवेदनशील विषय हो, म त्यसमा मान्छु। तर राज्य चाहिँ राज्यको नेसन अर्थात् त्यहाँको पब्लिकको सेक्योर गर्ने त राज्यको दायित्व हो नि। उसले बालकपना देखाउँछ, उसले अनम्याचुरिटी देखाउँछ भने त उसको जिम्मेवारीको कुरा हो। हामीले त आफूसँग सम्झौता भएको कुरा कार्यान्वयन गर्ने त कार्यान्वयन गर्न गराउने त हाम्रो दायित्व हो। त्यो भएको कारणले हामीले उठाउँदै आएको विषय हो।
होइन। आजको दिनमा तपाईँ जे माग गरिरहनु भएको छ, खास गरी 1% भन्दा बढी भाषा भाषी या जात जाति उनीहरूका लागि स्वायत्त राज्य होइन, र 1% भन्दा तलका लागि संरक्षित क्षेत्र जो तपाईँ भनिरहनु भएको छ, त्यसलाई तपाईँकै दलले यो जातिवादी माग भन्थ्यो, जातीय स्वायत्तता भन्थ्यो, त्यो त आज सम्पूर्ण रूपमा अस्वीकृत भइसक्यो।
अस्वीकृत तपाईँले कुन विषयलाई भन्नुहुन्छ? त्यही मेरै पार्टी भन्नुहुन्छ। म नेकपा एमालेबाट जन्मेदेखि एमालेमा आस्था गर्ने मान्छे। त्यही नेकपा एमाले अघिल्लो संविधान सभामा त्यही 1% भन्दा बढी भाषा भाषी र जात जातिलाई आधार बनाएर 15 प्रदेश ल्याउने त्यही नेकपा एमाले पार्टी हो। 1% भन्दा कम जाति र भाषा बोल्नेका हकमा चाहिँ 23वटा स्वायत्त क्षेत्र संरक्षित क्षेत्र ल्याउने त्यही नेकपा एमाले हो।
त्यो रामचन्द्र झाले बनाउनु भयो, रामचन्द्र झा अहिले कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ?
अब व्यक्ति कहाँ हुने भन्ने कुरा होइन, उसले त्यो संस्थाले के निर्णय गर्यो भन्ने कुरा हो। रामचन्द्रजी हिजो त्यही पार्टीमा हुनुहुन्थ्यो, अशोक राईजी त्यही पार्टीमा हुनुहुन्थ्यो, भएकै बेला गरेको निर्णय हो।
उहाँहरूले त हिम्मत गर्नुभयो त, त्यसलाई तपाईँ साहस भन्नुहोस्, त्यसलाई तपाईँ दुस्साहस भन्नुहोस्। एमाले जातीय पहिचानको विरुद्धमा छ भन्ने बुझेर उहाँहरूले त विद्रोह गर्नुभयो। तपाईँहरू त त्यहीँ बसिरहने अनि खास्टोभित्र म्याउ गर्ने कुरा मिल्छ?
होइन, म के अरे उहाँहरूले साहसी गरेको म त्यो साहसको रूप दिन चाहदिनँ। म एमालेको आज पनि एउटा जिम्मेवार कार्यकर्ता हुँ, तर मैले के वकालत गर्नुपर्छ भने एमाले नगरेको निर्णयको वकालत गर्न मैले मिल्दैन, तर एमालेको गरेको निर्णय त वकालत गर्न मिल्छ नि त नि।
पछिल्लो एमालेको निर्णय, सङ्घीयता सम्बन्धी एमालेको पछिल्लो निर्णय भनेको चाहिँ 9 बुँदे काङ्ग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा मालेको आंशिक सहमति थियो।
आठौँमा
त्यो सहितको 9 बुँदेमा त 7 प्रदेश छ जहाँ तपाईँले भनेको कुरा स्वीकारिँदैन।
पहिलो कुरा त नेकपा एमालेको आठौँ महाधिवेशन, आठौँ महाधिवेशन पछिको नौँ महाधिवेशनको विभिन्न सेन्ट्रल कमिटीको मिटिङहरूले गरेको निर्णय र नौँ महाधिवेशनले गरेको निर्णय त्यो त्यसकै आधारमा अहिले वकालत गरिरहेको छु, पहिलो कुरा। दोस्रो कुरा, नेता विशेषको चरित्र फेरिन्छ, नेता विशेषको निर्णय फेरिन्छ। अब एउटा कोठामा बसेर 3-4 जना नेताज्यूहरू बसेर निर्णय गर्छन् त त्यसको हामीले सपोर्ट गरिहाल्नुपर्छ, त्यसको समर्थन गरिहाल्नुपर्छ भन्ने भनाइ होइन। त्यस अर्थमा एमालेको विगतको निर्णय जो एमाले पार्टी आफैमा वर्गीय विभेद विरुद्धमा लाग्ने, उत्पीडित विरुद्धमा लाग्ने पार्टी, जो अहिले चाहिँ दलितको अधिकारको वकालत गर्ने यस्तो बहस बनाउने पार्टी, आदिवासी जनजातिहरूको वकालतको बहस बनाउने पार्टी आज एकाएक पछाडि हट्छ त उसको पछाडि सती जान त सकिँदैन। यसो भनिरहँदाखेरि यसो होइन, यसो भनिरहँदा मैले पार्टी छोड्ने कुरासँग मैले त्यो यो प्रसङ्ग जोडेको होइन, तर एमाले गरेको गलत निर्णयको विरुद्धमा मैले वकालत गर्न सक्छु नि, गर्न पाउनुपर्छ नि त।
भनेको तपाईँ एमालेबाट विद्रोह गर्नुहुन्छ? तपाईँलाई एउटा कुरो थाहा छ है, तपाईँलाई एउटा कुरो थाहा छ है, दुईटा डुङ्गामा खुट्टा हालियो भने डुङ्गा एउटै दिशामा र त्यही गतिमा गइरहँदा त ठिकै होला, नत्र दुर्घटना अवश्यम्भावी छ।
होइन, एउटा के अरे दुईटा डुङ्गामा खुट्टा मैले राखेको छैन, एमालेको कमी कमजोरीलाई कोट्याउन खोजिरहेको छु। यसको अर्थ नेपालका आदिवासी जनजातिहरूले पनि गलत नगरेको भन्ने कुरा होइन, गलत गरिरहेका छन्।
तर तपाईँ मान्नुहुन्छ नि पेम्बाजी, आजको दिनमा अब बन्ने संविधानमा तपाईँले सुरुमै भन्नुभयो नि, अब करिब करिब संविधानको प्रारूप यही हो होइन?
यही हो, यही हो,
2072मा तपाईँहरू जारी गर्नुहोला, 73मा जारी गर्नुहोला, यही संविधानको सेरोफेरोमा जारी गर्नुहुन्छ। त्यो संविधानमा तपाईँले भनेको न 1% माथिका लागि स्वायत्त क्षेत्र, न 1% मुनिका लागि संरक्षित क्षेत्र, त्यो दुवै आउँदैन, देखिया छ नि। त्यति बेला तपाईँ के गर्नुहुन्छ?
आउनुपर्छ कि नेपालको सन्दर्भमा नेपाली राजनीतिक दलहरू इमान्दारिताबाट पछि हट्नु हुँदैन। मेरो आशा
यी बेइमानसँग, तपाईँको भाषाको बेइमानसँग तपाईँ के गर्नुहुन्छ?
विद्रोह हुन्छ।
त्यो भने के
विद्रोह भनेको आदिवासी जनजातिहरू सडकमा आउँछन्,
पार्टीको सदस्यता यहाँ हालेर कि पछाडिपट्टि हालेर?
अनि पार्टीको सदस्यता एका ठाउँमा हुन्छ, तर आफ्नो जातीय मुक्तिका निमित्त, समुदायको मुक्तिका निमित्त विद्रोह हुन्छ,
तपाईँले भनेको हिजो पहिलो संविधान सभाले स्वीकार गरेको 1% माथिको र 1% मुनिका लागि जुन विशेष अधिकार थियो त्यो रहेन भने तपाईँहरू सडकमा आउनुहुन्छ, संविधान सभामा बसेर कि बाहिर आएर?
विद्रोह हुन्छ, हुन्छ, दुईटै भूमिकाका साथ।
दोस्रो, तपाईँले जो संवैधानिक आयोगको कुरा गर्नुभएको थियो नि, सुरुमा 9वटा संवैधानिक अङ्गको संवैधानिक आयोगको कुरा भएको थियो, अन्तमा 2वटा मात्रै त्यसमा समावेश भएर आयो, जसमा जनजाति आयोग छुट्यो। त्यसलाई संविधानमै इन्क्लुड नगरिकन भोलि जनजातिका लागि संविधान अन्तर्गत रहेर उहाँहरूले आयोग बनाइदिने हो कि?
त्यो आयोग हामीलाई मान्ने छैन। त्योभन्दा आयोग शक्तिशाली त हामीसँग अहिले प्रतिष्ठान छ, 2058 को ऐन अनुसार स्थापित भएको प्रतिष्ठान छ। हामीले खोजेको संवैधानिक आयोग,
राजनीति गर्नलाई महासङ्घ छँदैछ।
त्यो महासङ्घ राजनीति गर्नका लागि मात्र होइन, जातीय मुक्तिका लागि, जातीय अधिकार दिलाउनका लागि पहल कदमी गर्ने संस्था हो।
त्यसो भए तपाईँहरूलाई संवैधानिक नभएको चाहिँ आयोग चाहिँ चाहिएन
चाहिँदैन
होइन? कहिलेकाहीँ भन्छन् नि, कति नै नहुनुभन्दा केही हुनु राम्रो।
त्यो त गिभ एन्ड टेकको कुरा पछि लास्टमा होला त्यो। तथापि पनि मैले के भन्दैछु
त्यसमा तपाईँहरू सहमति गर्ने छाँट देखिने भयो।
भने देखिँदैन, संवैधानिक आयोगभन्दा तल झरिने छाँट छैन
अर्को चाहिँ अब तपाईँले खास गरी सबभन्दा बढी तपाईँहरू लडेको सङ्घीयताको विषयमा हो होइन?
सङ्घीयताको विषय हो।
तपाईँले भने जस्तो सङ्घीयता त हुने भएन।
नभए तापनि जे हुनु छ त्यो संविधान सभा मार्फत नै हुनुपर्छ।
तपाईँको दलले गरेको सहमति अनुसारको 6 महिना पछाडि आयोगले दिने प्रतिवेदनको आधारमा हुन्न।
त मेरो भनाइ के हो भने सकभर के अरे सीमाङ्कनको विषय अहिले नै यो संविधान सभा मार्फत नै टुङ्ग्याउनुपर्छ, पहिलो विषय। दोस्रो कुरा, त्यति कदम कदाचित संविधान जारी फास्ट ट्र्याकबाट जारी गर्नेका नाममा त्यो बाधक बन्छ भने त्यो आपत्तिको विषय होइन। तर त्यो नामाङ्कनको विषय जो प्रदेश सभालाई दिने जो राजनीतिक दलहरूमा सहमति भएको छ त्यो केन्द्रको झगडा प्रदेशमा ल्याएर सार्ने काम चाहिँ पटक्कै हुँदैन। त्यो बरु के अरे सीमाङ्कनको आयोगबाट हुने कुरामा पनि म सहमत जनाउन सक्छु, अर्थात् नेपालका आदिवासी जनजातिहरू सहमत जनाउन सक्छन्, तर नामाङ्कनको विषय प्रदेश सभालाई नदिएर दुइटै विषय रूपान्तरित संसदले गरे पनि हुन्छ।
यो कुरो सुन्दाखेरिमा यसलाई आरोप नमान्नु होला, तर अन्तर्मनभित्र कस्तो लाग्छ पेम्बाजी भने नेपालमा कोही न कोही साँच्चै नै पूर्ण संविधान या संविधान सभाबाट संविधानै चाहँदैनन् कि जस्तो क्या। एउटा पक्ष भन्छ यो सीमाङ्कन विवाद हुन्छ आयोगलाई दिउँ, नामाङ्कन विवाद हुन्छ त्यहीँका जनतालाई दिउँ। अर्को भन्छ कम्तीमा पनि नामाङ्कन देऊ केही छैन, सीमाङ्कन चाहिँ हुँदैन, संविधान सभाले गर भन्छ। अब फेरि तपाईँ आउनुभयो बरु सीमाङ्कन छोडा नामाङ्कन चाहिँ देऊ। यो कस्तो गाई जात्रा हो?
मैले प्रश्न भनेको छु, फास्ट ट्र्याकमा नाममा ल्याउने संविधानलाई यदि बाधक हुन्छ भने रूपान्तरित संसदले दिए पनि हुन्छ। दुइटै चिज, सीमाङ्कनको विषय या नामाङ्कनको विषय।
तपाईँले भनेर कहाँ हुन्छ, मधेसी दलहरूले संविधान सभा छोडिसके,
मधेसी दलको विषय मसँग नजोड्नुहोस्, मसँग संविधान चाहियो, संविधान चाहिन्छ, मधेसी दललाई पनि संविधान चाहिन्छ, तर उहाँहरूको विषय अब विषयवस्तु सरकारवालाहरूको विषय उहाँहरूले दिनुहोला।
तर संविधान त सबैसँग जोडिन्छ, जवाफ उहाँहरूले दिनुहोला। तर तपाईँले नामाङ्कन चाहिँ यही संविधान सभाले गरौँ भनिरहँदा उहाँहरूले प्रदेश सभा र त्यो प्रदेश सभाको 2/3 पारित गर्ने भन्नुभएको छ होइन? त्यहाँ त्यो भनेको त्यहाँको अधिकतम जनताको अभिमत अनुसारको नाम बनाउने भने त होला नि। यसले त जनताको अपेक्षाको प्रतिनिधित्व गर्दैन र।
होइन, तपाईँले भने जस्तो त्यो आफैमा संवेदनशील विषय चाहिँ हो, तर संविधान सभाले दिने नयाँ संविधानको पूर्णता दियो कि दिएन भन्ने कुरा पहिलो कुरा, पूर्णता दिँदैन पहिलो कुरा। दोस्रो कुरा, अहिले संविधान सभाको बारेमा नेपाली जनताले चाहिँ के अरे 68औं वर्षसम्म लडिरहँदाखेरि पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभाले दिने नयाँ संविधान, त्यो संविधान पनि अपूर्णता आयो भने नेपाली जनताको स्वभाव कस्तो छ, नेपाली जनताहरू दुई खण्डित भएको कुरा सबैलाई थाहा छ। अब त्यहाँ कस्तो बनाइएको अवस्था छ भने सामान्य बहुमत भएको भए पनि एक खालको सहजीकरण गर्न सजिलो हुन्छ, तर दुई दिन दिन सकिन्छ।
सजिलै नाम दिन सकिन्थ्यो
तब जहाँनिर तपाईँको दुई तिहाईको त्यो सिस्टम त्यहाँ राख्नुहुन्छ भने त्यहाँ झगडा बाहेक त्यसले निकासा दिँदैन भन्ने हाम्रो भनाइ हो।
यही संविधान सभामा जस्तो यहाँ पनि विवादित विषय टुङ्गो लाउन दुई तिहाईले पारित गर्नुपर्ने भन्ने छ अन्तरिम संविधानमा।
यहाँ त दुई तिहाईले पारित गर्न सजिलै भएको छ, तर त्यही
होइन, अहिले त काले काले मिलेर खाउँ भाले भए पो सहिलो भए त
होइन, अब त्यो भए तापनि तर सजिलो त छ नि, अङ्कगणितीय हिसाबले त सजिलो छ, तर प्रदेशमा आएर त्यो दुई तिहाई गर्नुहुन्छ नि त्यो अङ्कगणितीय हिसाबले पनि सजिलो हुँदैन
होइन। त्यो नजन्मिएको छोरो दसैँ औँलाको हुन्छ कि अलि असाधारण 12 औँलाको हुन्छ, अहिले किन कुरा गर्ने?
होइन। त्यो बाउ र आमालाई थाहा हुन्छ कि त्यो कस्तो खालको जन्मिन्छ भन्ने बाउ र आमालाई थाहा भएका कारणले गर्दा आदिवासी जनजातिका सेक्टरमा हामी नै अभिभावकको भूमिका खेलिरहेका कारणले गर्दा हामीलाई थाहा छ कि त्यो कस्तो खालको हुन्छ भन्ने कुरा के अरे पूर्व अनुमान गरेर नै त्यो कुरा भने हो।
यो 8 प्रदेशमा चाहिँ तपाईँहरूको सहमति छ होइन?
हुँदै नहुनुभन्दा कान्छा बाउको के अरे कानो मामा पनि ठिक भने जस्तै हो,
मनले चाहिँ मानेको छैन।
मानेको छैन।
यो अहिले पछिल्लो दिनमा धर्मको विषय उठिरहेको थियो नि पेमाजी, त्यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
हो, धर्म के अरे स्वागतयोग्य कुरा पहिलो कुरा त धर्मनिरपेक्षता घोषणा गरेको छ, अर्थात् मस्यौदामा आएको छ, त्यो स्वागतयोग्य छ।
त्यो त पहिल्यै थियो, त्यसलाई त अहिले त कपी पेस्ट गरे त हो नि।
तथापि पनि अब मान्छेले आकलन गरेको विषय त धर्मनिरपेक्षता आउँछ कि आउँदैन भन्ने कुरामै आकलन थियो नि त, त्यो मस्यौदामा आएको छ, त्यो स्वागतयोग्य छ। तर धर्मनिरपेक्षताको मर्मसँग बाँझिने गरी केही दुई चारवटा कुरा आएको छ। विशेष गरी के अरे गाईलाई राष्ट्रिय जनावर बनाउने कुरा त्यो आफैमा किमार्थ स्वीकार्य हुन सक्दैन, किनकि नेपालका अधिकांश हिमाली क्षेत्रमा बस्ने चाहे त्यो आदिवासी होस् गैर आदिवासी होस्, गाई गोरु अर्थात् चौरीको मासु खान्छन्। मासु खानेलाई उनीहरूले संस्कारको रूपमा ग्रहण गरेका छन्। अब नयाँ दिने संविधानले ती नेपाली
भने मासु खाने जनावर चाहिँ राष्ट्रिय जनावर हुन सक्दैन
हुनु हुँदैन। अब अहिलेसम्म हजारौँ मान्छे 2047 सालको संविधान फलो गरिरहँदाखेरि, अन्तरिम संविधान 2063 फलो गरिरहँदाखेरि हजारौँ मान्छे नेपाली जनता जेलमा बसेका छन्। अब नयाँ दिने संविधानले चाहिँ निकासा दिने या नेपाली जनताले जेलमा पठाउने भन्ने कुरा चाहिँ गम्भीर विषय त्यहीँनिर छ।
तपाईँले भनेको त्यही आरोपमा।
त्यही आरोपमा
अनि तपाईँले मान्छेले कसैले पनि नखाने अथवा मान्छेसँग सम्बन्ध नभए जनावर खोज्नुभयो भने त कि नेपालमा नपाइने अस्ट्रेलियातिर पाइने कङ्गारूतिर जान पर्यो।
होइन, त्यो दुर्लभ जनावरहरू जो खोजे हुन्छ। अब त्यो कङ्गारू अस्ट्रेलिया जानु पर्दैन, नेपालमै छन् दुर्लभ जनावर। एक सिङ्गे गैँडा छ, त्यस्तै के अरे डाँफे बनाए हुन्छ, के अरे उसमा अरू जनावरहरू बनाए हुन्छ।
जस्तै यो धर्म परिवर्तनको विषय पनि उठ्याएको थियो नि त्यति बेला, त्यसमा चाहिँ तपाईँहरूको अभिमत के हो?
धर्म परिवर्तन व्यक्तिमा स्वतन्त्रता हुन्छ,
त्यसलाई मौलिक हकमा राख्ने कि नराख्ने भन्ने विषय थियो।
राखिनु हुँदैन। धर्म परिवर्तन गर्ने भन्ने विषय चाहिँ संवेदनशील विषय, मौलिक हकमा राखिनु हुँदैन, स्वेच्छाको कुरा हो त्यो।
तर आदिवासी जनजातिलाई विगतमा के आरोप पनि लगाइयो पेम्बाजी भने जसले नेपालमा धर्मको नाममा राजनीति गरिरहेछ त्यसले ठुलो लगानी आदिवासी जनजातिमाथि गरिरहेछ, तपाईँहरूलाई मान्छेले अझ तुच्छ रूपमा आलोचना पनि गरे, यी डलरका लागि चाहिँ यहाँ राजनीति गरिरहेछन् भनेर।
मौलिक अधिकार भनेको उसैको अनुहार हेर्दा राम्रो हुन्छ भन्ने भनाइराख्छु मैले सर्टकटमा। यसमा नेपालका आदिवासी जनजातिहरू साँच्चीकै उत्पीडनमा परेका छन्, अशिक्षित छन्, बेरोजगार छन्, पोलिटिक्समा पनि के अरे टप लेभलमा छैनन्, कसैको निर्भरमा चाहिँ परनिर्भरमा
पोलिटिक्समा टप लेभलमै छन् नि। हाम्रो सुभाष नेमाङ आदिवासी जनजाति होइन तपाईँहरूको भाषामा,
होइन। एउटा दुईटा हुनु र के अरे ओभरअल रूपमा चाहिँ दिने लेभलमा हुनु र एउटा दुईटा ट्याक्क टिपेर लिनु कुरा, यसको अर्थ मैले सम्माननीय अध्यक्षज्यूलाई टिपेर लिएको भन्ने अर्थमा एउटा व्यक्ति विशेष हुनुलाई चाहिँ ओभरअल विकास भयो भन्ने भनाइ होइन।
उपसभामुख पनि त्यहीँ हुनुहुन्छ। तर नेपालका आदिवासी जनजाति स्वभावले सोझा छन्, त्यही भएर पनि बेसी विदेशी चलखेल उनीहरूमाथि भयो भने हो कि?
एउटा कुरा सोझो कारणले गर्दा चलखेलको कुरा होइन, भोको नाङ्गाका कारणले गर्दा, अशिक्षितको कारणले गर्दा मान्छे अलिकति के अरे झुकाव राख्ने परिपाटी चाहिँ भएको हुनसक्छ।
भनेको तपाईँहरूकोमा लगानी चाहिँ छ भन्न खोज्नु भयो।
लगानी त्यो कसले भनेको छ र लगानी नेपालको नाममा नेपालका आदिवासी जनजातिहरूको क्षमता अभिवृद्धिका लागि, शिक्षाको प्रगतिका लागि ल्याएका आइएनजिओहरू त त्यही गैर आदिवासी जनजाति मार्फत सञ्चालन हुँदैछ। त्यसले जुन लक्षित ग्रुपमा पुग्नुपर्ने 20% पुग्दैन, 80% कहाँ गायब हुन्छ, त्यो त तपाईँ हामीसँग छर्लङ्गै छ नि। यसको बारेमा मैले थप भनिरहनु पर्ने जरुरी त छैन।
अब तपाईँहरूले अहिलेसम्म हस्ताक्षर गर्ने र यो फरक मत राख्ने कति सभासद पुर्याउनु भयो?
59 त्यो यो बढ्ने क्रम जारी छ।
यो बढाउँदै लाने हो।
हिजो मात्रै हाउसमा मैले सुन्नमा आएको 20-25 जना मान्य सभासदज्यूहरूले चाहिँ तपाईँहरू खुसुकै दिने, यसमा त हाम्रो पो हामी पुरो असहमति छ। एउटा कुरा प्रश्न तपाईँ मार्फत म के भन्न चाहन्छु भने नेपालका आदिवासी जनजाति सभासदहरू चाहे त्यो एमालेको किन नहोस्, चाहे त्यो काङ्ग्रेसको किन नहोस्, मनमा चाहिँ आदिवासी जनजातिको अधिकार हुनुपर्छ, स्थापित हुनुपर्छ भन्नेमा एकमत छन्। तर यति मात्र
पार्टी भने त तपाईँहरूलाई सिँढी चढ्ने खुड्किलो चढ्ने भर्याङ मात्रै हो
होइन, मैले त्यो कुरामा पनि म आउँछु। मैले अघि भन्दै गरेको कुरा मनमा त्यो कुरा लागेको छ, तर यो दल, यो नेसन कसले चलाइरहेको छ भने गैर आदिवासी जनजातिको हातमा डाडु पन्यु भएका कारणले गर्दा, मूल मियोमा उहाँहरू भएका कारणले गर्दा कहीँ कतै आदिवासीको जनजातिमा अलि पर पुग्दाखेरि वकालत गरिरहँदाखेरि विगतको हविगत त हुने होइन भन्ने चिन्ताले अभिव्यक्त गर्न नसके मात्रै हो। त्यो म अभिव्यक्त गर्ने पात्रको रूपमा म आएँ, त्यति मात्रै फरक कुरा हो।
भनेको 59 पुर्याइसक्नुभयो, अझ थप्दै हुनुहुन्छ।
थप्दैछौँ। यो अवश्य
यो विगत संविधान सभाको ककसकै रूप हो यो।
यो ककस होइन, यो मस्यौदाले ल्याएको के अरे ऊहरूमा चाहिँ हामी आदिवासी जनजातिहरूको असहमतिको फरक मत दर्ज गर्नलाई मात्र
होइन, असहमति कति भन्ने हुन्छ नि त। जस्तै एउटा तपाईँलाई याद छ, तपाईँ हामी विद्यार्थी हुँदाको विषय भयो, 47 सालको संविधान जारी गरिरहँदा एमाले त्यति बेला तपाईँकै दलले फरक मत राखेको थियो, तर त्यो संविधान मानेर गयो होइन।
हो। हो।
तपाईँहरूको अबको हैसियत र तपाईँहरूको योजना के हुन्छ भन्ने हो नि प्रश्न।
अब तपाईँले संवेदनशील कुरा उठाउनु भएको छ कि यो असहमति रिजर्भेसन राख्ने कुरा एक न एक दिन सम्बोधन हुन्छ। त्यतिखेर तत्कालीन कमरेड के अरे मदन भण्डारीले राखेको कुरा आज औचित्य साबित भएको छ। हामी
आज त साबित भएको छ, तर तपाईँको दललाई आधा प्रतिगमन सचिएर सत्तामा जाँदा पनि त्यही संविधान सबभन्दा सुन्दर संविधान थियो
होइन, मैले प्रतिगमन सचिएको भन्ने कुरा विषयवस्तु प्रसङ्ग समय कालखण्ड आउँदै गर्दा त्यो आफ्नै ठाउँमा थियो होला।
होइन।
तथापि मैले
तपाईँको दल एमाले क्या कस्तो छ भने बिहान दिउँसो र बेलुका उसले के भन्छ र एउटा विषयमा हिजो के निर्णय गरिएको थियो भन्ने कुरा पछि बिर्सिन्छ भन्छन् क्या।
अनि विगतमा केही त्यस्तो लक्षण पनि देखिन खोजेको थियो, तर अहिले आएर त्यो लक्षण छैन। किनभने के अरे सोलो डोलो होइन, अहिले आफ्नो नीतिमा चाहिँ अडिग छ पहिलो कुरा।
अहिले चाहिँ सोलो डोलो छ
तथापि पनि आदिवासी जनजातिको हकमा चाहिँ ऊ अलिकति कडा रूपमा प्रस्तुत भएको छ, त्यो दुर्भाग्य विषय हो।
भनेको आदिवासी जनजातिको चाहिँ विरोधी नै हो एमाले।
विरोधी होइन, विगतमा उसैले उठायो, आज चाहिँ अरूले उठाइदिनु पर्ने, उसैले उठाइ
आफैले जन्माउने, आफैले काखमा राखेर घाँटी न्याक्दिने,
घाँटी नेकिहाल्ने अवस्था चाहिँ पुगेको छैन। तर चाहिँ अब त्यस्तो तयारी आभास भएको छ हामीलाई चाहिँ।
सेर्ने तयारी गर्दैछ। यसले सेर्छ भन्ने थाहा हुँदा हुँदैन ती बस्न पर्ने कस्तो बाध्यता है।
होइन, यसमा धेरै कारणहरू छन्, अरू विकल्प पनि त छैन नि।
तपाईँहरू विकल्प नभएर एमाले लाग्नुभयो।
होइन, विकल्प नभएर एमालेको लागे होइन कि नेपालको सन्दर्भमा वर्गीय उत्पीडनको सन्दर्भमा, जातीय उत्पीडनको सन्दर्भमा एमाले जस्तो अरू पार्टी चाहिँ छैन। यो कुरा चाहिँ साँचो हो। फेरि
तपाईँहरूको यो अहिलेको 5 दर्जन सभासदले केसम्म गर्न सक्नुहुन्छ?
फरक मत राख्छौँ, फरक मत राखेकै कारणले गर्दा हिजो हामीले सुनेका छौँ कि आदिवासी जनजातिको मुद्दाको विषयमा जो संविधान बहिष्कार गरेर हिँडेका के अरे मधेसी दलको विषयमा र राप्रपा नेपालले उठाएको विषयमा सम्भवतः आज या भोलि शीर्ष राजनीतिक दलहरूको कुरा के अरे बैठक बसेर केही न केही कुरा सम्बोधन गरेर आउने भन्ने कुरा भएको छ। यो हाम्रो फरक मतको एउटा परिणाम हो भन्ने हामीले बुझेका छौँ। कति
होइन, तपाईँले एउटा दुईटा बुँदामा फरक मत राखे भए पो, 53 बुँदामा फरक मत छ।
होइन, यो गिभ एन्ड टेक हुन्छ। हेर्नुहोस्,
ए भनेको धेरै राखेपछि अलिकति पाइन्छ भनेर
होइन, धेरै राखेपछि थोरै भन्दा पनि न्यूनतम कुराहरू पाउनेमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ।
तपाईँ मलाई भन्न सक्नुहुन्छ 1 2 3 4 5 गरेर यो भयो भने चाहिँ हामी मान्छौँ भनेर?
मजाले
ल भन्नुहोस् त।
मजाले भन्न सक्छु। के अरे स्वायत्त प्रदेशभन्दा संरक्षित क्षेत्रको हकमा त्यो बटम लाइन हो, नत्र सडकमा।
त्यो बटम लाइन हो, नत्र सडकमा। ओके,
आदिवासी जनजाति संवैधानिक आयोग, राष्ट्रिय जनावर गाई हुनु हुँदैन, यस्ता कुराहरू जस्तै सीमाङ्कन र नामाङ्कनको विषय अहिले नै टुङ्ग्याउनुपर्छ।
2 नम्बर, तिनवटा
तिनवटा,
मेजर चाहिँ तिनवटा।
अरू पनि छन्
तर कस्तो रोग है, तिनवटा कुरा पाउनलाई 53वटा माग राख्नुपर्ने, धम्काउनु पर्ने, घुर्क्याउनु पर्ने।
होइन। यो नेपालको संस्कृति नै भएको छ त नि।
मागेको चाहिँ तिनटै कुरा रहेछ नि त।
पाँचवटा चिज छ।
होइन, त्यो राष्ट्रिय जनावर गाईको विषय त अहिले कुरा नै उठाएको छ, यो चुनाव चिन्ह हो कि राष्ट्रिय जनावर हो भन्ने पनि आइरहेछ होइन। ती विषय त अलिकति फरक रूपबाट,
के अरे समानुपातिक समावेशी अर्को महत्त्वपूर्ण विषय र प्राकृतिक स्रोत र साधनसँग आदिवासी जनजातिहरूको अनन्यासित सम्बन्ध हुन्छ। त्यो प्राकृतिक स्रोत र साधन जो मौलिक अधिकारभित्र छ त्यहाँ आदिवासी जनजातिको उल्लेख भएको छैन। यो पाँचवटा विषय चाहिँ हुनुपर्छ।
त्यो त शब्दको खेल भयो,
शब्दको खेल होइन, त्यही त्यो संविधान हो बाबा। संविधानले आज तपाईँले चाहिँ कोट गर्नु
त्यो संविधान हो, त्यसैले त्यसमा सबै कुरा लेख्न सकिँदैन, आशय बुझ्नुपर्छ नि।
होइन, होइन, त्यो एउटा त्यो झल्किने शब्द लेखेपछि त्यसको आधारमा पछि थप व्याख्या हुन्छ।
तर तपाईँले जे मागिरहनु भएको छ नि, जस्तै संवैधानिक आयोग जो तपाईँले माग्नु भएको छ त्यो समाधान हुन सक्ने विषय होला होइन, त्यति गाह्रो होइन होला। गाईको विषयमा तपाईँले यति धेरै माग राखिरहँदा, तपाईँको तर्क दिइरहँदाखेरिमा फेरि गाई राष्ट्रिय जनावर मात्रै होइनन्, ती हाम्री आमा हुन् भन्ने समूह पनि छ नेपालमा।
आमा त मान्नु भएन नि त। संवेदनशील एउटाले चाहिँ उसलाई
तपाईँले कसैलाई तिमी यसलाई आमा मान र नमान भनेर उसको अधिकार हनन गर्न सक्नुहुन्छ?
हनन गर्ने विषय त्यसले कसैले बढी थप अन्याय गर्दैछ भने उसले आमा नमान्दैमा के हुन्छ त नि?
त्यो कति समूहलाई छ भन्ने प्रजातन्त्र लोकतन्त्र भनेको 51% गेम हो।
51% गेम गरे पनि त भइहाल्यो त नि।
जनमत।
तपाईँकै भाषामा भन्नुहुन्छ भने
तपाईँलाई नेताहरूले हामी तिम्रा माग केही न केही सम्बोधन गर्छौँ पेम्बा, तिमी चिन्ता नगर भने हो, तपाईँले भन्नुभएको छ नि शीर्ष नेताहरूको बैठक बस्दैछ भनेर।
मैले होइन, मैले कता कता सुनेको छु त्यस्तो कुरा।
त्यसो हुँदा यो नामाङ्कन भन्ने छोड्यो भने पनि केही समस्या हुन्छ, त्यो चाहिँ बटम लाइन होइन।
त्यो यो बटम लाइन भन्दा पनि त्यसले यो केन्द्रको झगडा प्रदेशमा नसारौँ। त्यो सामान्य बहुमत भए पनि त्यो झगडा अलिक अति बढी झगडा हुने थिएन। त्यो झगडा नसारौँ। नयाँ दिने संविधानले त मान्छेलाई चाहिँ फ्रेसनेस दियोस् न, त्यसले शान्ति दियोस्। ए नयाँ संविधानले दिने सङ्घीयताको चाहिँ अनुभव त यस्तो पो हुँदो रहेछ भन्ने मान्छेले चाहिँ शान्त रूपले अनुभव गर्न पाओस् भन्ने कुरा हो। त्यसले अशान्ति रूपले अनुभव
तर तपाईँलाई याद छ नि पेम्बाजी, 2069 सालको वैशाख 21 गते दलहरूका बीचमा एउटा सहमति भयो, सकारात्मक थियो। जेठको 2 गते संविधान आउने तहमै सहमति भयो। जेठ 5 गते र 6 गते खास गरी आदिवासी जनजातिहरूसँगको भेटमा 5 गते पुष्पकमल दाहालले र त्यस पछाडि जेठ 14 गते पनि, हुन त अन्तमा ककसकै सभासदहरू गएर पनि संविधान जारी गर्नुहोस् पनि भन्नुभयो, तर यही सीमाङ्कन नामाङ्कनकै विषयले गर्दा त्यति बेला संविधान आएको थिएन क्या,
होइन। सँगसँगै मैले त्यहीँनिर तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ कि त्यति बेलाका ककसका नेताजीहरूले चाहिँ के भन्नुभएको थियो भने हामी बाधक बन्दैनौँ।
तर ढिलो भएको थियो।
त्यतिखेर त एकल जातीय नामको कुरा थियो नि त। पछि हामी मिश्रितमा पनि जान्छौँ, यसैका नाममा चाहिँ तपाईँहरू चाहिँ संविधान ल्याउने कुराबाट पछि नअड्नुहोस् भन्ने कुरा पनि त भएको थियो नि।
तर यसैले गर्दा संविधान आएन, यो त मान्नुहुन्छ तपाईँ?
होइन, त्यो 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 म मान्दिनँ। त्यो
सीमाङ्कन नामाङ्कन सङ्घीयताकै कारणले संविधान नआएको हो नि।
सङ्घीयताको कारणले चाहिँ संविधान नआएको कुरा साँचो होला। त्यो सँगसँगै राजनीतिक दल चाहिँ तिमी माथि हुने कि म माथि हुने भन्ने मूल जुङ्गाको लडाइँका कारणले संविधान नआएको कुरा छर्लङ्गै छ।
अहिले जुङ्गा काटेकाहरूले संविधान जारी गर्दैछन्, आउला।
होइन, व्यक्ति त उयो आएका छन्।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
पेम्बा भोटे आज हामीसँग हुनुहुन्थ्यो, नेकपा एमालेका तर्फबाट संविधान सभामा सभासद हुनुहुन्छ, जनजाति महासङ्घका केन्द्रीय महासचिव हुनुहुन्छ। उहाँ लगायतका सभासदहरूले यतिखेर संविधान सभामा आएको संविधानको प्रारम्भिक मस्यौदामा 53 बुँदामा फरक मत जारी गर्नुभएको छ। तर केही महत्त्वपूर्ण 5 जति विषयलाई सम्बोधन गरियो भने हामी मानेर जान सक्छौँ भन्नुभएको छ। यस संवादसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।